16 रुमको घर बनाउनु भएको छ। मलाई बोलाएको बोलायो एउटा रुम तपाईँको लागि प्रार्थना गरेँ। व्यवहार सबै टाकटुकै मिलेर अहिले सबैको ठाउँ ठाउँमै छोरा पनि पाउनुभयो। आमेन। थोरै भेटिदिने, तर उहाँको अगुवाईबाट चाहे 3000 दिनुहोस्, चाहे 100 रुपियाँ नै दिनुहोस्, होइन। एउटा खोलाको बगरमा टुराटुरी बच्चाहरूलाई रुँदै बसेको रहेछ, 250 पैसा दिएर आएको, यति राम्रो अहिले सुन्दर विवाह भएको छोरी। आमा पनि कहाँ हराएकोमा आमा पनि आएर उहाँलाई राम्रो विवाह गर्नुभयो। आमेन। किनकि हाम्रो भेटीले दियाइले उहाँको जीवन के आउँछ, आशिष बोकेर आउँछ के। तर हामीले दिनको लागि हामीले लोभ गर्नु हुँदैन, तर प्रार्थनाद्वारा हामीले दिनुपर्छ, प्रार्थनाद्वारा हामीले लिनुपर्छ, होइन। परमेश्वरलाई धन्यवाद होस्। र झुम्रेहरू कस्तो झुम्रे, एउटा यसुको सन्देश नसुनेको व्यक्ति एउटा झुम्रे हो, एउटा चाहिँ शारीरिक नभएको एउटा झुम्रे हो। अनि दुईटा झुम्रेको हामीले के गर्नुपर्छ? सेवा गर्नुपर्छ। आमेन। सेवा पुऱ्याउनुपर्छ। अब ख्रीष्ट येशूको विश्वास सन्देशको बारेमा थाहा छैन, उहाँलाई के गर्नु, सुसमाचार सुनाउनु पर्यो, होइन। अनि प्रभु आउनुहुन्छ, अनि आउनु भएपछि हामीले अब प्रभुको वचन कतिले खुवाउँदै लानु पर्यो कि होइन? उसलाई कसैले खुवाउँदै लानु पर्यो, कसैले त खुवाइन्छ, खानुहुन्छ खानु न खानु ठिकै छ, हामीलाई गुनासो छैन, होइन। ती कुराहरू चाहिँ आज सेवकहरू सेविकाहरू चाहिँ बन्नुपर्छ जस्तो लाग्छ मलाई। म बनेको छुइनँ, म अझै बन्नको लागि म के छु, कोसिसमा छु, होइन। म दिनरातमा प्रार्थना गरिरहेको छु है। त्यसले गर्दाखेरि आज त्यस्तोलाई चाहिँ पेटभरि खुवाउनु पर्दछ हामीले। के कुराको? एउटा आत्माको, एउटा शारीरिक, होइन। एउटा प्रभुको वचनमा हामीले पेटभरि खुवाउनु पर्दो रहेछ, होइन। अनि एउटा शारीरिक भोजन पेटभरि खुवाउनु पर्दो रहेछ, होइन। एकजना गुरुबाले भन्नुभयो, मैले अनाथ यति पालेको छु, तपाईँ अनाथ दिन चाहनुहुन्छ भने एक छाक मासु भात खाने तपाईँले भेटिदिनु, तर त्यो भुजा र चिउरा खाने भेटी तपाईँले नदिनु भन्नुभयो डाइरेक्ट।
नानीको टिभी जान्छ होइन, जान्छ।
म त 100 रुपियाँ दिनु लागेको थिएँ, 100 रुपियाँ त भुजा र चिउरा मात्रै आउँछ, होइन, मासु भात आएन। आफू चाहिँ मासु भात दन्काउने, अन्त भुजा चिउरा दिने दिने हो, डाइरेक्ट गुरुबाले भन्नुभयो। 500 रुपियाँ लिएर गएको थिएँ। ल प्रभु, म त्यति हप्तामा एक दिन मात्रै मासु खान्थेँ, म दिनै माछा नखाने मान्छे म। अहिले त 5 वर्ष भयो छोडेको मैले, प्रभुलाई गिफ्ट दिएको मैले, भेटी प्रशंसा।
भन्छ कि
अस्ति यहाँ गुरुआमाले भन्दै थियो, तपाईँले किन माछा सबै छोड्नुभएको आमा, तर त भनेको छ स्वतन्त्र हौ खाऊ भनेको छ भन्यो भने, हो खाऊ भन्नुभएको छ, स्वतन्त्र हौ। तर मैले मेरो प्रभुले यति साह्रो मेरो जीवनमा काम गर्नु, यति धेरै मलाई आशिष दिनु, मलाई जीवन दिनु भने म चाहिँ के दिउँ त अब उहाँलाई? मलाई एउटा के भयो, आतुरी भयो। मैले के दिउँ मेरो प्रभुलाई अब गिफ्ट? मैले उपहार मैले के दिउँ? उहाँ त सबै डल्लै मलाई जीवन दिनुभयो। क्रुसमा, यो क्रुसमा म मर्ने ठाउँमा यसो मरिसक्नुभयो त मेरो लागि, होइन? मेरो निम्ति मर्नु त यसो क्रुसमा, मेरो सबै कुराको लागि यसो मरिसक्नुभयो त, अब म चाहिँ के दिएर मर्ने? हँ, मेरो शरीर बाँच्नुहुन्छ भने मैले के दिएर मर्नुपर्छ? प्रभुले मैले केही नदिउँ मऱ्यो भने त म नरक स्वर्गमा जाँदिनँ। यस्तो मलाई भित्र एउटा हताश आयो। र मैले 73 सालदेखि मैले माछा मासु चाहिँ म प्रभुलाई निम्ति मैले दिएँ, म मरेँ। मैले त्यसलाई नखाएपछि म के भएँ? मरेँ, हो कि? यसरी मर्नु सिक्नु पर्दछ हामी यसुमा। सबै संसारमा हामीले खानुपर्छ, बाइबल छ, खाऊ, लाओस्, मजा गर छ, ड्रग्स खानुहोस्, रक्सी चुरोट खानु, जे पनि गर्नुहोस्, व्यभिचार फ्री डाउनलोड गर्नेको लागि मात्रै, नजिउनुको लागि सबै फ्री हो। मलाई लागेको कुरा तपाईँले कस्तो लाग्छ है, हुन्छ अकबर हुनुहुन्छ है, म त के न के भेला है, होइन? तर जिउनेको लागि चाहिँ के पनि हुँदैन। आमेन।
आमेन।
के यसुले गर्नुभएको छ र अशुद्ध कुरा छुन नछौ भन्छ, अशुद्ध कुरा खाँदै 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 च्यापै भएर चस्मा कुन लगाएर वचन बोल्नुहुन्छ त? छ, कति मेरो आँखाले देखेको छु, सुनेको पनि छु, सुन्दै पनि छु, देख्दै पनि छु, तर लेखा लिने म होइन नि। कसले लिन्छ लेखा? मेरो बाउ।
परमेश्वरले
मेरो बाउ कहाँ हुनुहुन्छ? स्वर्गमा हुनुहुन्छ। मेरो बाउले के गर्नुहुन्छ? निहालेर हेर्नुहुन्छ।
हेर्नुहुन्छ।
मेरो बाउ के गर्नुहुन्छ? निदाउनुहुन्न, हो कि होइन?
आमेन।
हो, त्यो बाउसँग डर राख्नु पर्यो नि। बाइबलले भन्छ नि, कस्तोसँग डराउ अरे, कोसँग डराउ अरे? जसले आत्मा र शरीर कहाँ लगेर फाल्छ? नरकमा फाल्छ। हो, उसँग चाहिँ के गर अरे? डराउ। हो, त्यो वचन मेरो हृदयमा लेखिरहन्छु। त्यो जो भन्छ हामीभित्र प्रभु वचन छ भने के हामीलाई पाप गर्न आउँछ र? के हामीले पाप गर्न लगाउँछ र? मेरो हृदयभित्र प्रभु वचन छैन, म पाप गरिहाल्छु नि अघि नै। चोर्नु पनि ठिकै, ढाँट्नु पनि ठिकै, रक्सी खानु ठिकै, चुरोट खानु ठिकै, कुरा गर्नु ठिक, सब ठिक। किन? म भित्र मेरो बाउको वचनै छैन। यसुको आज्ञा नै मैले पालन गरेकै छुइनँ। उसको आज्ञालाई मैले के गर्छु? भत्काउँदै हिँड्दैछु म, होइन? म नामको मात्रै काम त किन काम, होइन? एउटा विश्वास मात्रै छ, मैले कामै गरेन।
छैन। र के भने विश्वासले हामी के काम पनि काम छ, विश्वास, दरिलो विश्वास, हलचल नहोस्, जस्तो सुकै अवस्था स्थिति परिस्थिति आओस्, भोलि छोड्नु किन आओस्, तर प्रभुलाई म छोड्दिनँ भन्ने हाम्रो आत्मामा होस्। आमेन।
हेलो,
मलाई मार्ने पनि मार्नु, मेरो छोराले भनोस् नि, म 7 दिनमा निको भएँ, यत्तिकै भात खान थालेँ, यति खाना खान्थेँ।
ल म बेला आधा घन्टा एक घन्टा लाग्छ बेला 1 बजे बेला।
अथवा यसलाई छोड्नु मम्मी, यसलाई छोड्नु, भोलि यसको फ्लाइट हुँदैछ, मलेसिया जाँदैछ।
अँ, ल ल ल।
मेरो बाउलाई मैले, मेरो प्रभुलाई मैले विश्वास गरेपछि मेरो छोरा बुहारी भिसा लागेको 9 महिना पछाडि भिसा लागेको होइन। मलाई मेरो छोराले बिहानै हप्कायो, त्यो दिन पानी परेको थियो, राति 2 बजी पानी परेको थियो। म त्यतिखेर यो उमा थिएँ, कालो पुलको छेउमा थिएँ, मेरो साथीको कोठामा बसेको थिएँ म। रातभरि पानी पऱ्यो, राति मलाई छोराले हप्कायो, मम्मी त मेनपारमा जानु, खुरुक्क त्यो पासपोर्ट लिएर आउनु, छिट्टो भिसा झार भन्न, त्यो पासपोर्ट लिएर आइज, त्यो हप्काएर आइज मेनपारमा। छोराले गाली गर, भोलि बिहान खुरुक्क जानु त्यहाँ बालुवाटार भन है। प्रभु मलाई छोराले हप्काएको छ, रातभरि पानी परेको छ, मसँग छाता किन्ने पैसा छैन, मसँग छाता छैन प्रभु, म पानी भिजेँ भने मलाई ज्वरो आउँछ होइन। भोलि बिहान पानी जान्छ भने पानी नपरोस्, घाम पनि नलागोस्, घाम लाग्छ छातै चाहिन्छ, पानीमा छातै चाहिन्छ, प्रभु मसँग छाता किन्ने पैसा छैन, मसँग छाता छैन, सबै छाताहरू हरायो, भाँचियो, सकियो भन्ने प्रार्थना गरेँ। बिहान 4 बजी 5 बजी पानी परिरहेको थियो, तर म हिँड्ने बेलामा 6 बजी पानी रह्यो। आमेन। पानी पऱ्यो, घाम पनि लागेन, पानी परेमा हिँड्दै मेरो प्रभुले मेरो कुरा सुन्नुभएछ। मेरो पापिनी म 1 महिना 17 दिन मात्रै गरम गरेँ, मेरो अम्ला बनेको पनि कति निको म भएँ पछाडि अम्ला बनेको बनेको। तर मेरो कुरा सुन्नु भन्दै म हाँडी गाउँको बाटो हिँड्दै हिँड्दै बालाटार जाँदै थिएँ, म बस चढ्दिनँ त होइन, जाँदै थिएँ। आधी बाटो 6:30 7 बजी पुग्ने बेलामा मलाई मेनपालले फोन गर्नुभयो, ए राधा बहिनी, मेरो नाम राधा थियो, राधा बहिनी तपाईँ आउनु मेनपाल, भान्जा भान्जीको भिसा झरो, भान्जा भान्जी बोलाउनु। म त्यहीँ थुत्सुकै बसेर घोडा टेकेँ, त्यही बाटोमा हाँडी गाउँको बाटोमा है घोडा टेकेँ, त्यहीँ साइडमा लागेर यता गाडी कुद्दैछ। यसो धन्यवाद, यसो मात्रै मलाई भन्नु आउँथ्यो मलाई, यसो धन्यवाद हजुरलाई, 9 महिना पछाडि आज तपाईँको नाउँ जुन दिन मैले चर्चमा गएर घोडा टेकेँ, आज 1 महिना 17 दिन भएको छ, म दिन गनिरहेको थिएँ, तर आज यो भिसाको 80 दिन भयो, हजुरलाई म धन्यवाद भने। पहिला प्रभुलाई पनि धन्यवाद दिएँ घोडा टेकेर।
Amen.
अनि मैले फोन निकालेँ ब्यागबाट, मेरो छोरालाई फोन गरेँ, बाबु भिसा सर आऊ, मामाले भन्नु मेनपालबाट। मेरो छोरा भरे आयो, अनि सबै डकुमेन्ट मिलायो, अनि भोलि फ्लाइट छ, आज म भर्खर चर्च पुगेर आएको थिएँ म, बाइबल चाहिँ पनि आइपुगेको थिएँ कोठामा। अनि मम्मी तपाईँ यसुलाई छोड्नु अब, यो बाइबल बोक्नु छोड्नु मलाई भन्नु मेरो छोराले नि। त त्यो दिन नै म चाहिँ चर्चमा गीत गाउनु भएको थियो कि येशूको पछि म हिँड्न लागि फर्कन्दिन फर्कन्दिन। आमाले त्यागोस्, बाउले त्यागोस्, छोराले त्यागोस्, बुवाले त्यागोस्, सबैले त्यागोस्, तर यसुले मलाई नत्यागोस्। आमेन। तर यसुलाई छोड्दिनँ भन्दै मैले बाइबल समातेर रोएँ म त्यतिखेर नै, मेरो छोराको अगाडि म रोएँ, हेर हेर बाबु चर्चमा यसरी गीत गाउनुभयो आमाहरूले, म छोड्दिनँ यसुलाई, म मेरो क्यान्सर निको हो भनेर, यत्रो रोगमा निको भएँ भनेर म यसुलाई छोड्नु होइन।
Amen.
मेरो रोग निको ठुलो कुरो होइन, तर म मरेपछि स्वर्ग रहेछ नर्क रहेछ, म मरेपछि नरकमा जाने रहेछु। म धर्म र कर्मले पाठ पूजाले स्वर्गमा गइँदैन रहेछ, पवित्र बाइबल पढेर पवित्र बाइबलको आज्ञामा हिँडेर मात्रै स्वर्ग गइने रहेछ होइन। म स्वर्गको लागि मैले यसुलाई विश्वास गरेको हो, म निको हुनुको लागि क्यान्सर निको सबै रोग निको भनेर मैले विश्वास गरेको होइन। बाबु म छोड्दिनँ। ए उसो भने म विदेश जाँदैछु, हामी बुढाबुढी जाँदैछौँ, पैसा कमाएर जग्गा किन्छौँ, घर बनाउँछौँ, त्यो घरमा तपाईँले बस्नु दिन्न, लगेर पशुपति आश्रममा राखिदिन्छु भनौँ होइन। तिमीले मलाई अब पशुपति आश्रम लगेर राख्नु पर्दैन बाबु, किनकि मैले ख्रीष्ट येशूलाई मैले पवित्र बाइबल मैले लिइसकेँ, मैले अँगालिसकेँ। म दुःखमा सुखमा तपाईँसँग हिँड्छु, अब जिउँछु, मलाई सिकाउनु।
Amen.
मेरो कोही पनि हुनुहुन्न, मेरो लिडरसिपहरू मरेर गइसके, माटो भइसके, मेरो आमा बाउ मेरो जो पनि हुनुहुन्छ नि भने अब मलाई कसरी जिउनुपर्छ? बाइबल रुँदै रुन्थेँ म। बाइबल लिएर रोएको कारणले गर्दा, बाइबल रुँदै परेको कारणले गर्दा मेरो बाइबलहरू टो भएर पिठो भएर अर्को बाइबल मैले बोक्नु थालेको थिएँ है। त्यसरी भने ल ठिकै छ भने तपाईँले मलाई, तिमीले मलाई आश्रममा राख्नु पर्दैन, तर म तिमीले घरमा बस्नु दिँदैनौ भने म गुरुबाको घरमा गएर बस्छु, चर्चमा गएर बस्छु, म एक भात खाँदिनँ, बरु चर्चको झाडु मार्छु, गुरुबाको भाँडा धुन्छु, गुरुबाको लुगा धुन्छु, विदेश चर्चमा शनिबार झाडु मार्छु।
प्रभुसँग जिउँछु।
आमेन।
आमेन, हालेलुया। तर मलाई संसारिक वृद्धाश्रममा मलाई लानु पर्दैन, म त्यहाँ जान्न। मेरो प्रभुले अब उहाँको आश्रम मलाई तयार गरिदिनु भएको छ मैले भने। आमेन। साँच्चै नै आज जे भने नि, आज कहिले त्यो घर बस्नु पाएको छुइनँ। सारा संसार मेरो बाबुको घर, सारा संसार मेरै घर हो। आमेन। सारा संसार मेरो बाबुको सन्तान हो, मेरै सन्तान। आमेन। मेरै परिवार हो।
आमेन।
दलितहरूले यस्तो साह्रो हेला गर्नुहुन्छ पहाडमा। म राईको छोरी नि, तर म दलितलाई यति धेरै माया गर्छु कि सबैभन्दा वान नम्बर दलितलाई प्रेम गर्छु। आमेन। म बच्चादेखि मेरो हृदय हो, म बच्चादेखि म दलितहरू सँगसँगै म जुठो खाएको मान्छे हो। देख्छ कि आमा बाउले जब पानी लिएर आउँदाखेरि भन्थेँ, घरभित्र पानी लगाउँथेँ होइन। तर क्या बाइबलसँग ठ्याक मिल्यो मेरो आत्मा। आमेन।
आमेन।
बाइबलसँग हाम्रो आत्मा मिल्नु, मान्छे मिल्ने होइन कि बाइबल हाम्रो आत्मा मिल्नु पर्दो रहेछ। बोली चाली खुवाई लुवाई सुताई उठाई सब कहाँ मेल खानुपर्छ? पवित्र बाइबलमा। आमेन।
आमेन।
यहाँ यति पनि मिस्टेकली हुनु हुँदैन, यहाँ अलिकति पनि हामीले गलत गर्नु हुँदैन। त्यसले गर्दाखेरि आज हामी कति होसियार साथले त्यही बाइबलमा भनेको रहेछ, होसियार बस, याद राख, होइन, जागा रह, सुत भनेछ बाइबलमा। अनि किन दिनरात सुत्नु भएको त? बेलुका साथी बेलुका 7-8 बजीसम्म उत्तानो घर के हो, पात्दै सुत्या होइन, किन हो त? होइन, तलबाट माथि घुर्दै त्यहाँदेखि किडेङ होइन, त्यो अब छोड्नुपर्छ हामीले। आमेन। त्यो छोड्नै पर्छ। मेरो त्यस्तो आदत होइन बच्चा दिने। चिसोले ग्यास तलबाट जान्छ, त्यो राम्रै कुरा हो। ग्यास गएन भने गाह्रै हुन्छ हो कि होइन? चिसो लाग्छ, ग्यास हुन्छ, त्यो कुनै फरक पर्दैन। तर हामीमा परमेश्वरको वचन अनुसारको जीवन जिउनको लागि हामीले के गर्नु पर्दो रहेछ? हाम्रो पुरानो बानीहरू त्यस्ता कुरा हामीले के किन एक नम्बर भने मैले के गर्नुपर्छ? निन्द्रालाई मार्नै पर्छ। बाइबलले भन्छ नि, जसले निन्द्रालाई प्रेम गर्छ त्यसलाई के हुन्छ अरे? त्यसको जीवनमा तेरो शत्रु डाकु जस्तै आउँछ अरे। डर लाग्दैन तपाईँहरू? बाइबल पढ्दै लाग्छ डर लाग्छ लाग्दैन? म त्यो बाइबल पढ्दै डरेको थरथर भएको त सबै कुरा गर्नु बन्द क्या अब हो त, अब खानु पनि बन्द, अब खन्चु आत्मा भिचु आत्मा भन्नुपर्छ ला। सुत्नु पर्ने तर डाकु त्यो शत्रु आउँछ मार्छ,
डरै डर छ।
डरै डर छ नि, होइन? प्रार्थना नगर्दा, बाइबल नपढ्दा, सङ्गति नजाँदा कति डर, सराप त श्रापित होस् भनेर प्रभुले भन्नुभयो यहाँ, हो कि होइन? के हामी श्रापित? हामी आशिषित। आमेन। साँच्ची नै हामीले यसलाई भित्र हृदयले हामीले विश्वास गरेर चाहिँ हामीले विश्वास गरेर हामीले उहाँलाई ग्रहण गरेको छौँ भने नि हामी आशिषित परिवार हो। आमेन। हालेलुया। धन्यवाद दिनुपर्छ। अब आशिषित परिवार यदि छौँ भने हामी अब हामीले के गर्नु पर्यो? मानिसको बिचमा, गरिब दुखीको बिचमा के गर्नु पर्यो? हामीले पाएको आशिषलाई बाँड्न पर्यो। अहिले त मेचेटी महाकाली सभा गुरुबार हामी चेपाङ बस्ने दुईचोटि गयौँ, अब फेरि हामी जानेवाला छौँ, प्रार्थना गरिदिनुहोस्। दार्चुला बझाङ त दिनै बस यसले भएर मर्दैछ, मेरो छोराले फेसबुकमा हेर्दैछ, मम्मी म त जान्दिनँ है भन्नु थालिसक्यो। विश्वास कमजोर, दिनै बस मर्दैछ बाजुरा जाने बाटो एक्सिडेन्ट भएर। तर प्रभुको इच्छा उहाँको उपस्थिति हामीले पुऱ्याउनै हुन्छ। आमेन। विश्वास छ, विश्वास साथ हामी काम गर्नुपर्छ होइन? हामी आशिषित व्यक्तिहरूले, आशिषित मण्डलीले के गर्नु पर्दो रहेछ? आशिष बाँड्नु पर्दो रहेछ।
आमेन।
कसलाई? झुम्रे झाम्रेलाई 325 जनालाई त्यहाँ स्कुल ड्रेस लानु छ। त्यो उपवास हामी देश विदेशबाट बसेको आमा दिदी दाजुभाइहरू उपवास फास्टिङ बसेर भोकै बसेर छुट्याएको भेटियो। त्यसै आएको भेटियो हो होइन नि, भोकै बसेर अनिदै बसेर। अनि हाम्रो घरमा कहिलेकाहीँ नआउँदाखेरि सहयोग माग्नु आयो भने मेरो बुवाले भक्कु कराएर पठाइदिन्छ माथि, कसैलाई सहयोग गरेको देख्छ नि त, फेरि सहयोग माग्नु। के त्यो सहयोग त्यतिकै आएको? त्यो 85,000 त 1 लाख त्यतिकै सहयोग आएको मेरो जीवनमा, मेरो सासूको जीवनमा? मेरो सासू रातभरि सुत्दैन, दिनभरि खाँदैन, ननस्टप रूपमा भत्भते मुख पोल्ने गरी प्रार्थना गर्नुहुन्छ आएको भेटियो। सधैँ सधैँ मेरो आमा सासू आमाले सक्नुहुन्छ, रोएर रोएर आँसु बगाएर आएको भेटियो, सहयोग गर्नु। अब कहाँ लिएर सहयोग गर्नु मेरो सासूले? अब भक्कु कराएर कसैले पठाइदिन्छ म नहुँदा। घरमा त्यति अझै घरमा बस्नु पाउँदिनँ नि त। प्रभुलाई धन्यवाद होस्, किनकि हामी साँच्चै नै पवित्र बाइबलको असल कुरा सत्य कुरा प्रचारक व्यक्ति हो, हामी एकछिन बस्नु पाइँदैन,
आमेन।
अरू नै सकिँदैन नि, अरू ठाउँ हुँदैन, ठाउँ हुन्छ अरू ठाउँ हुँदैन होइन।
शुक्र।
त्यसले गर्दाखेरि आज हरेकको जीवन यस्तै हुन सकोस्।
होइन? तपाईँसँग त ज्ञान छ, ऊ अघि सलोमन भाइको बुद्धि धेरै भएर सलोमन नाम राखेर भन्नु हो नि, त्यस्तो बुद्धि म भए म त केही पनि छैन, होइन? हो, जे जे आफूलाई परमेश्वर दिनुभएको स्वर्गबाट दान छ, वरदान छ, त्यो वरदान हामीले के गर्नुपर्छ? प्रभु भएर प्रकट गर्नुपर्छ, हामी प्रयोग गर्नुपर्छ, अनि मानिसको बिचमा पुऱ्याउनुपर्छ। अनि हाम्रो जीवन के हुन्छ? आशिषमय हुन्छ है। र शान्तिसँग जाऊ यहाँ भनेर पनि थोरै पैसा होइन। र चाहिँ दिँदैन भने त्यसबाट के लाभ हुन्छ? र 17ले भने यसरी विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास मृत हो अरे, मृत करे हो कि होइन? हो, आज मर्दैछौँ हामी, म मर्दैछु, म विश्वास मात्रै गर्छु, म मेरो शरीरले माथि काम गर्दैन, मलाई आत्मामा बेसी विश्वास छ, प्रभुको काम बेसी गर्नुहुन्छ भनेर, तर म सुतिरहन्छु। मेरो शरीर चाहिँ अब मिठो मिठो मासु भातकै याद, चाउचाउकै याद, के के खाना केलाको याद, घरकै याद, घरकै खानाको याद, मलाई बाहिर निस्किनु मलाई मन लाग्दैन। किन कतिजना मान्छे बाहिर निस्किनु सक्नु भन्दा घरको खानाको छोड्न सक्नुहुन्न, खाना चाहिँ बाहिर त मिल्दैन, अब फुको भात पनि खानुपर्ने हुन्छ, जुम्राको घारीमा, उपियाँको घारीमा, त्यहाँ टोइलेट हुँदैन, जङ्गलमा टोइलेट, मेरो 4 दिनसम्म टोइलेट आएन जङ्गलमा भन्नुपर्दा, होइन? पानी हुँदैन, दाउरा हुँदैन, धेरै कुरा समस्या। अनि मरियमसँग मलाई लानु लानु हो, मसँग हिँड्ने मान्छे रातभरि प्रार्थना गर्न सक्ने हुनु पऱ्यो, दिनभरि भयो जत्रो झोला बोकेर हिँड्न सक्ने हुनु पऱ्यो, जति छ कुदेर पनि कुदेर हिँड्नु पऱ्यो, गाडी ट्याक्सी छैन, खुट्टा यो मेरो नङ 3 चोटि गएर फेरि पलाएको नङ हो मेरो खुट्टाको। आमेन। पक्का उकेर गएर रगत भुइँ भुइँ चुहाउँदै चुहाउँदै जाने स्त्री मने हो। प्रचारमा हिँड्दा चप्पल फाटेर, जुत्ता फाटेर, होइन? सुखमा शान्तिमा प्रभु हुनुहुन्छ जस्तो मलाई लाग्दैन, दुःखमा कष्टमा सिस्नोमा प्रभु हुनुहुन्छ जस्तो लाग्छ। त्यहाँ जिउनु चाहिँ असल प्रभुसँग जीवन हो कि जस्तो मलाई लाग्छ। किनकि बुढापाकाले सानो भन्थ्यो कि धेरै दुःख गर्नुपर्छ, कष्ट गर्नुपर्छ, अनि पछि मरेपछि सुख हुन्छ भनेर मैले सानो बच्चामा चाहिँ यसो जस्तो लाग्छ घरिघरि। म चाहिँ ठुलो मान्छे बिचमा यसो छेउमा साइडमा लागेको कुरा सुन्दै बस्थेँ। एक दिन हुँदाखेरि क्या कोही कोही मान्छे भेट्दा टिसिक्क छेउमा गएर के के भन्दैछ नि, उहाँले भन्नुहुन्थ्यो कि इमान्दारी हुनुपर्छ, समझदारी हुनुपर्छ, होइन? हो रहेछ त नि। जब हामी समझदारी इमान्दारी भन्ने बाइबलमा हामी कामै छैन, अनि विश्वासले हामी काम गर्दैनौँ, कामै छैन, होइन? अनि त्यो काम अल्छे, फेरि अल्छेले के भन्छ, के भन्छ बाइबलले? भातै नखानु अनि किन भात खानुभएको त? प्रार्थनै नगरिकन, सेवै नगरिकन, सङ्गति नगरिकन, बाइबलै नपढिकन, केही नगरिकन किन भात खानुभएको? हाम्रोमा पाउनुहुन्न। बिहान 4:45 बजी उठेर 1 घन्टा आराधना प्रशंसा, बाइबल एक अध्याय पढिसकेर बल्ल चिया पानी खाइन्छ। फेरि चिया पानी खानाले फेरि 9 बजी सङ्गति बस्ने बेला भइजान्छ। फेरि त्यो 1 घन्टा 1.5 घन्टा कति हुन्छ होइन? फेरि खाना पाउने बेला फेरि 11:45 फेरि सङ्गति, फेरि 11:45 दिउँसो खाना नि 12 बजे घन्टा प्रार्थना सेवा नगरेसम्म तपाईँ दिउँसो खाना खानु पाउनुहुन्न। 3 बजे चिया पनि 3 बजे प्रार्थना गरेर चिया खान पाउनुहुन्न। बेलुकाको खाना पनि बेलुकाको डिभोसन क्लास 8 बजे 9 बजीसम्म खाना पाउनुहुन्न। चाहे रेभरेन्ड चाहे पास्टर, हाम्रो गुरुबा आउनुभयो, गुरुबा पनि उपवास, पास्टर मिडियाकर्मी भनेर छैन, बाउको काम नगरिकन, बाउको काम नगरिकन छैन। चिया पाक्दैन, भात पाक्दैन। जब मेरो बाउको काम सकिन्छ अनि त्यसपछि पाक्छ। हो, परमेश्वरलाई धन्यवाद। किनकि बाइबलले भन्छ त पहिलो प्राथमिकता कसलाई देऊ? मलाई देऊ भन्छ बाउले, हो कि होइन? पहिलो प्राथमिकता मलाई देऊ, त्यसपछि अरू काम गर, सबै गर। के गर्दै नगर्नु अब खालि प्रार्थना आराधना जे पनि त्यहीमा गरेर रातभरि दिनभरि मेरो त काम छैन, म त गरिरहन्छु। तपाईँलाई जबको पनि दिनुभएको छ, तपाईँसँग लेखाइ छ, पढाइ छ, व्यापार होला, बिजनेस होला, होइन? मेरो त सबै कुरा पवित्र बाइबलले। आमेन। मेरो ब्याङ्क, मेरो ब्यालेन्स, मेरो खेतीबारी, मेरो जागिर सबै कुरा पवित्र बाइबलले हो। अभाव हुन्छ, बाइबल रुँदै रुँदै प्रार्थना गर्छु, प्रभु जुटाइदिनुहुन्छ। आमेन। एउटा सेमिनारमा आजभन्दा 7 वर्ष अगाडि म जानुपर्ने गुरुबाले मलाई यस्तो बोलाएको बोलाइ फोनमा बोला बोलाइ मसँग 200 मात्रै पैसा थियो। आउनै पर्छ, आउनै पर्छ, आउनै पर्छ। रुँदै प्रार्थना गरेँ, 1 घन्टा रुएर आराधना गरेँ, रुँदै आराधना अन्य भाषामा त 1 घन्टा गरेँ। अनि छ्यापै बसेँ। हिकी हिकी मेरो स्वर हुँदैन थियो, अझै धेरै रोएर आराधना गरेको कारण पनि राखेँ। मेरो फोन त्यहीँ थियो, टुइँ फोन आइहाल्यो, रमेश विक उता धनगढीबाट, होइन? मरियम आमा आमा हिजो जुन ठाउँमा हामी त्यो धनगढीको त्यो खोला किनार, त्यो कोशी किनार त कति बालुवामा उपवास ड्राई बसेर कति प्रार्थना गरियो गरियो। त्यो पुलमा मान्छे डेली मर्थ्यो अरे एक्सिडेन्ट भएर। आमा यस्तो हुन्छ त्यहाँ। हामी राति 5 बजी हिँडेको राति 9 बजी आएको, कति बस्छ नि कति खुट्टाले हिँड्यौँ होइन। त्यो एक्सिडेन्ट नहोस् भने तेल र नुन पानी लगाएर त्यो पुलको वल्लो छेउ र पल्लो छेउ त्यो बालुवामा घोडा टेकेर, त्यो ढुङ्गामा घोडा टेकेर प्रार्थना गर्दा अहिले एउटै एक्सिडेन्ट भएको छैन। आमेन। अनि त्यहाँ त्यो ठाउँमा ऊ चाहिँ भाँडा बेचेर सेवाकाई गर्नुहुन्छ, भाँडा साइकलमा हालेर, सुसमाचार पनि भाँडा पनि होइन। अनि म यता आइसकेपछि चाहिँ उनले भाँडा लिएर त्यो बाटो जानुभएको रहेछ। हामी जुन बाटो हिँड्यौँ त्यही बाटो। अनि उसलाई चाहिँ यस्तो अभिषेक आएछ पुरै, त्यो जाँदा घटेर प्रार्थना गर्थ्यो, त्यही बस्दाखेरि यस्तो अभिषेक आएछ। उसले रुँदै मलाई कल गर्यो, आमा म फल्ना ठाउँमा यसरीमा छु, प्रार्थना गर्दै, म रुँदै प्रार्थना गर्थेँ। दिनभर राम्रो जस्तो आज दिनभरि तर छोरा पसिना भयो त्यत्रो बालुवामा त धनगढीको त पुल त अहिले हाम्रो शेरबहादुरले बनाएको पुल, के को पुलको नाम मैले बिर्सेँ त्यहाँ होइन। अब आम्दानी हो। बेलुका 9 बजी घर खाँदा 20,000को बिक्री भएछ। आमेन। 9 बजी प्रार्थना गरिदिएको 20,000को बेलुका बिक्री भएर साइकलमा फुरुफुरा बिक्री भएपछि के हुन्छ, फुरुफुरा हाँस्दै होला नि त होइन। आउँदै गरेको होला साइकलमा यसरी होइन। अनि झरै मेरो फोटो यसरी आयो अरे, अब गएर 2000 छुट्याउँछु, प्रभुलाई दशौंसा दिन्छु, चर्चमा चढाउँछ भोलि भन्दै खुब रमाउँदै आयो। ठ्याक्कै मेरो फोटो आयो अरे। अनि घरमा आएर प्रार्थना गरेको अरे त यो 2000 दशौंसा मेरो छोरी मरियाउन त्यसले पूर्व पठा। भोलि बिहान मैले 9 बजी, मैले त 1 बजी प्रार्थना गरेर बस्दाखेरि मलाई फोन आयो, दशौंसा पठाइदिएछु। म रोएँ त डाक्को छोरी छोरी म रोएँ। म त कसलाई पनि भनेको थिइनँ त होइन, तपाईँसँग मात्रै मैले भनेको थिएँ। अनि भाषामा आराधना गर्दै रोएको थिएँ। त्यहाँ छोराले त्यहाँ बोल्नुभयो, मेरो फोटो देखाइदिनु भयो, मेरो नाम दिनुभयो, धन्यवाद। छोरालाई बोलाएँ, बाबु तिमी आऊ, मलाई इटरी जाने, समिनारमा जाने, मलाई भेटी जुटाइदिनु भयो, लिन आऊ मलाई साइकलमा आऊ, मलाई घरमा लिनु। अनि मलाई लैजा आयो, साइकलमा आएर लगेर छोराले रोएर मैले प्रभुलाई धेरै धन्यवाद दिएँ। होइन, यसरी चाहिँ उहाँले चाहिँ हामीलाई ऋणी बनाउनुहुन्न, उहाँले हामीलाई के गर्नुहुन्छ, जुटाइदिनुहुन्छ। हामीले माग्नु पनि मागेर ऋण खोजेर सेवा चाहिँ बिल्कुल नगर्नुहोस्। मैले पनि गर्दिनँ, मैले 10 वर्ष सबै गरेको छैन। आमेन। मैले 1 रुपियाँ कसै सापट्टि पनि मागेको छुइनँ। मेरो व्यापार पनि छैन, बिजनेस पनि छैन। छोराले अलिक कुखुरा पाल्छ, त्यसले दिन्छ, सहयोग गर्छ। बुहारीले टिचिङ काम गर्छ डोनामिसमा, त्यसको दशौंसा दिन्छ होइन। तर यसरी मिसनमा त्यो कसले पनि खर्च गर्दिनँ। त्यो चाहिँ कहाँ दिन्छु, गरिब छ, दुःखी छ त्यहाँ। हाम्रो ब्याङ्कले चाहिँ एउटै पनि छैन, सबै त्यहीँ जाने हो। अब यसपालि पनि हाम्रो सन्धै 80,000 70,000 एक वर्षमा जम्मा भएको रहेछ, त अब एक ठाउँमा हुँदैछ। आमेन। त्यसले गर्दाखेरि हामीले ती कुराहरू जब हामी इमान्दारीहरू चाहिँ बन्छौँ, हामी त्यो काम गर्छौँ भने हाम्रो विश्वास साथसाथै यहाँ हामी काम पनि गर्छौँ, काम साथै विश्वास पनि गर्छौँ र हामी मृतक हुँदैनौँ। आमेन। हाम्रो आत्मा पनि मर्दैन, हाम्रो शरीर पनि मर्दैन। हाम्रो पापको कारणले हाम्रो के के मर्छ, हाम्रो के मर्छ, आत्मा पनि मर्छ, शरीर मर्छ, हो कि होइन? शरीर कसरी मर्छ भन्दाखेरि अकालमा विकालमा हाम्रो 70 वर्ष भन्छ नि बाइबलले होइन, यस अकालमा विकालमा नै कतिको मृत्यु हुन्छ। के भन्छ रोमी पुस्तकले, पापको ज्याला मृत्यु भनेर होइन। र हाम्रो त्यो एउटा शरीर अकालमा विकालमा मृत्यु हुन्छ, एउटा हाम्रो पुरा आयु नभइकन नै, एउटा फेरि हाम्रो आत्मा स्वर्ग नजाने मृत्यु नै हो। हाम्रो विश्वासी दुईवटा मृत्यु छ होइन। हिन्दूहरूको चाहिँ एउटै मृत्यु सकियो, यहाँ सकेपछि सकियो उनीहरू होइन। तर हाम्रो अर्को पनि छ नि दोस्रो, हाम्रो स्टेप छ फेरि हाम्रो जीवन, हो कि होइन? फेरि हाम्रो दोस्रो स्टेप छ, त्यो स्टेपमा पनि हामीले जिउनको लागि चाहिँ के गर्नु पर्यो, वचनको आज्ञालाई अनिस्तन पार जिउनु पर्यो, आज्ञामा हिँड्नु पर्यो। अनि उहाँले सिकाएको कुराहरू जुन नाममा आउँछ भेट्यौँ त्यही नाममा हामीले सदुपयोग गऱ्यौँ भने चाहिँ आशिषमय छ। कतिले अब चर्चमा दियो भेटी, दशौंसा आयो भेटी होइन, तर यो चर्च बनाउनको लागि, यो आमालाई गुरुआमालाई लुगाको लागि, यो गुरुआमालाई चामलको लागि होइन, यो आमालाई तेलको लागि, यो प्लेन टिकटको लागि, बस टिकटको लागि। तर प्लेन टिकटको लागि आयो म बसमा चलायो भने आशिष किन्यो होइन। तर मैले चामल खानु रासिनको लागि भनेर आयो भने मैले गाडी भाडा चलाएँ भने किन्यो, तर गाडी भाडा आएको चाहिँ मैले चामलमा किनेँ भने मेरो आशिष किन्यो। बिस्तार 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 बिस्तारै स्टोक हुँदै जाँदो रहेछ। आफै थाहा गर्नुपर्छ है आफ्नो आशिष, कसैले थाहा गर्नु हुँदैन। म चाहिँ पाइले पछि सधैँ चाहिँ थाहा गर्छु मेरो जीवनको आशिषहरू, गुमाएको कुराहरू र आएको कुराहरू, भएको कुराहरू यति निहालेर हेर्छु म जीवनलाई। आमेन। हामी हरेकले हेर्नुपर्छ, यो हेरेर थाहा भएन कसरी त नि हामी हुँदैन त्यसरी है।
जब चामल सकिन्छ, अस्ति 13 किलो मात्रै चामल छ भन्नु थाल्यो, मेरो बाहिर सेवाइमा छु, राति रोएर प्रार्थना गरेँ, भोलिपल्ट चामल दिने पैसा मैले जुटाइहाल्नु। आमेन, होइन? त्यसै जुटाउनुहुन्छ। तर हामीले के गर्नु पर्यो? प्रभुसँग प्रार्थना गर्नु पर्यो, पुकार गर्नु पर्यो र जुन ठिक आएको छ हामीले ठिक ठाउँमा सदुपयोग गर्नु पर्यो र मात्रै हाम्रो आशिषमा हुन्छ है। हुन्छ, परमेश्वरलाई धन्यवाद। र आज हामीले के को बारेमा सिकेका छौँ? विश्वास र कामको बारेमा। हामीले विश्वास साथसाथै के गर्नु पर्यो? काम। शरीर चाहिँ अल्छिनी, मासु भातमा खाने, बस्ने, घुम्ने जानु, प्रभु सेवा नजाने। अब अरू पार्किङ घुम्नु जानु भने त शरीर छिटो कुद्छ नि फेरि, होइन? कुनै रमाइलो छ भने त छिटो घरमा आमाले जानु दिएन भने झगडा गरेर आमाले पिट्नु र मार्नु खोजेको हुन्छ। तर प्रभु काममा सेवाकाईमा हामी के गर्नुपर्छ? काम गर्नुपर्छ। आमेन। शारीरिक काम पनि गर्नुपर्छ, तर पहिला कसो गर्नुपर्छ? हाम्रो स्वर्ग बाबुको काम गर्नुपर्छ, होइन? स्वर्ग बाबुको काम ढुक्कले घन्टौँ गर्नुहोस्, अनि तपाईँ शारीरिक काम गर्नुहोस्, कस्तो आनन्द आउँछ, हो कि होइन? मेरो कोठेबारी अलिकति छ, घन्टौँ रुन्छु बाउसँग, घन्टौँ प्रार्थना गर्छु, खल खल पसिना आउँछ, आनन्दले प्रभुको महिमा गर्छु, होइन? अनि एउटा कुटे लिएर बाहिर कोठेबारी निस्किन्छु, मलाई आनन्द लागेर आउँछ। आमेन। किन बाउलाई मैले घन्टौँ समय दिएँ नि त, अलिकति समय त आफूले दिनु पर्यो त, आधी घन्टा एक घन्टा, होइन र? किनकि परिश्रम गरेर खाऊ भनेछ नि त। तिमीहरूको बारी बाँझो नराख भन्नुभएको छ। एउटा आत्मिकी बाँझो बारी नराख्नु, एउटा शारीरिक बाँझो बारी नराख्नु, दुइटै कुरा परिन्छ नि, सबै कुरा दुइटै कुरा परिन्छ। तर संसारी प्रभुलाई विश्वास नगरे चाहिँ एउटै कुरा पर्नुहुन्छ। मेरो माइती गाउँमा जमिनसँग अहिले सबै बाँझो भएको छ। म हुँदा मात्रै त्यहाँ त्यस्तै अन्न पानी फलेको, त्यस्तै फलफुल भएको, त्यस्तै त्यो त्यहाँ विकास भएको रहेछ। तर जब म छोडेँ नि, त्यहाँ सकिएछ। अहिले समथिङ 40 वर्ष हुन आँट्यो मैले माइती छोडेको, मेरो जन्मेको घर छोडेको, मेरो घर जन्मेको घरमा भत्किसकेको छ। तर गएर म धेरै रोएँ, प्रार्थना गरेँ, आफूले गर्दा हुँदैन, अरू नहुँदो रहेछ भन्ने मलाई लाग्यो, होइन? त्यसले गर्दाखेरि उहाँको चाहिँ त्यति नै आशिष हो, तर हामी चाहिँ दुईवटा आशिष लिनको लागि झन् हामीले के गर्नु पर्यो? धेरै विश्वास गर्नु पर्यो र धेरै काम गर्नु पर्यो। आमेन। काम गर्दा के गर्दा भने पवित्र आत्माको अगुवाईबाट प्रभुसँग अगुवाई माग्नुहोस्, प्रार्थना गर्नुहोस्, बिना अगुवाई चाहिँ बिल्कुल नगर्नुहोस्। त्यहाँ ठुल्ठुलो तपाईँलाई अगुवाई आउँछ त्यहाँ जानु भने नि त्यहाँ शत्रुहरू हजारजना आउला नि त, शत्रु त लोटेर कहाँ पुग्ने पुग्ने रहेछ। आमेन, हालेलुया। यस्तो दारावालाहरू यति छ लाइन बाई लाइन डनहरू, होइन? तर आराधना गर्दा गर्दा सबै साइड। आमेन। धेरै दर्शनमा देखिन्छ, धेरै कुरा बुझिन्छ, किन उहाँको अगुवाईले हामी त्यहाँ गएको नि त। तर बिना अगुवाई प्रभु नपठाइ त्यहाँ गयो भने चाहिँ त्यो डनले सबै हामी झरापझिरी पार्ने, होइन? त्यसले गर्दा उहाँको अगुवाईमा हामी गइसकेपछि उहाँले हामीलाई के गर्नुहुन्छ? साथ दिनुहुन्छ, होइन? अनि त्यहाँ हामी के हुन्छ? विजय। को विजय परमेश्वर हुनुहुन्छ? हाम्रो परमप्रभु हुनुहुन्छ। आमेन। हाम्रो येशू विजय हुनुहुन्छ र उहाँको उपस्थितिमा र उहाँको अगुवाईमा गयो भने हामी पनि विजय हुन्छौँ। आमेन। अब पछि लागेर हिँडेको व्यक्ति जहिले पनि विजय नै हुन्छ। जति कुरा आउँछ येशूमा आउँछ अगाडि, त्यहाँ पछाडिको लाग्छ त लाग्दैन नि। हो, हामी येशूको पछाडि, येशू अगाडि, हामी पछाडि, होइन? जहाँ जानुहुन्छ, जता जानुहुन्छ हामी त्यतै जाने। कसरी येशू मारेको थुमा मारिनुभयो, गाडिनुभयो, सबै कुरा हुनुभयो नि। हो, त्यो चाहिँ लत्रेको, येशू क्रुसमा लत्रेको जस्तै हामी लत्रिनु पर्दो रहेछ शरीरमा। आमेन। जब लत्रिन्छौँ नि अनि हाम्रो जीवनमा प्रभुले काम गर्नु थाल्नुहुन्छ। सारा संसारमा यसरी आज फोनद्वारा नेटद्वारा काम गर्नुभएको छ छैन? के त्यहाँ पुग्नु परेको छ त? कति हो मण्डली झुन्डा खरा, कति हो अभिषेक, कति हो अन्य भाषा बोल्नु, कति हो दर्शन देख्नु। त्यो स्वर्ग नर्क गएर आएको दर्शन बहिनीले अमेरिकामा एउटा 11 वर्षको बहिनी 3 दिन स्वर्ग नर्क दर्शन भिजन लिएर आउनुभयो। अर्को एउटा बहिनीले फेरि 5 दिन दर्शन लिएर आउनुभयो। त्यही भिडियो हेर्दा ढोका लगाएर भिडियो हेर्दा हेर्दै होइन, स्वर्गीय भाषा कतिले पाउनु त्यो भिडियोद्वारा, त्यो भिडियो कतिले छोङ्गा छुर्काएर कति हो कति त हिसाब छैन। प्रभु काम चाहिँ यसरी अनगन्ती हुनुपर्छ। आमेन। एउटा दुईटा होइन, अनगन्तीको काम हामी हरेकको जीवनबाट हुनुपर्छ। आमेन। चाहे बुढाबुढी आमा बुवाहरू, म बुढी भएँ सुटीमा छुट्टी सुटी जहिले भन्थेँ, तर म फुच्ची पनि फेरि हो, केही मन नपर्ने मलाई, तर मेरो बाउले मलाई यस्तै मनपर्ने बनाउनु भएछ। आमेन। यशैया 60 को 22 पढ्नु भन्दा के भन्नुभएको छ? त्यो वचन पढेपछि म स्वर्गमा पुगे जस्तै लाग्यो मलाई, हो कि होइन? त्यो के भन्नुभएको छ? सबैभन्दा सानो मान्छे के हुन्छ अरे? शक्तिशाली जाति। ठमेलमा गएको थिएँ, यहाँ गुरुबारसँग भेट भएर गुरुबाकोमा मैले वचन बोलेँ 71 सालमा। गुरुबाको त्यहाँ ठमेलमा बिचरा भाडा बस्नुहुन्थ्यो, यति बिजोग थियो, उहाँले भेटी मलाई दिनुभएको थियो, कति थोरै 100-150 कति भेटिदिनु भएको थियो नि। त्यो भेटी समातेर कति रोएँ म, कति प्रार्थना गरेँ म, बच्चा भाल्दा भुटु त्यहीँ प्याचे त्यहीँ फ्याचे त्यहीँ सेवा सबै त्यही होइन। त्यो के अरे बाटो मास्तिर त्यो बिल्डिङहरूमा गएर सेवा गर्नु 71 सालमा त्यहाँ वचन बोलेर गुरुबाको वचन समय दिनुभयो। गुरुआमा खन के स्वर्गदूत अरे होइन, सेतो देखिन्छ अरे, म त गुरुआमा पो त देखेकै छुइनँ स्वर्गदूत। गुरुआमा अब हो मरियमजीले भन्नुभयो स्वर्गदूत हामीले देख्नै पर्छ, सेतो लुगा लगाएको मान्छे देखेन भने नरक हो। अब म त पास्टर नि पो त, म त सेतो लुगा लगाएको मान्छे देखेकै छुइनँ, अब म पनि उपवास बस्छु होइन। अब फास्टिङ बसेर पनि त सेतो लुगा लगाएको मान्छे देख्छु देख्छु भन्ने लागेछ गुरुआमाले। हेर्नु है, फास्टिङ सुरु 40 सुरु गर्नुभएछ, 16 दिनको दिनमा साँच्चै सेतो लुगा लगाएको मान्छे देख्नुभएछ। आमेन, हालेलुया। जयमसी गुरुआमाको कुरा गर्दैछु है म, उहाँले सुन्दै हुनुहुन्छ होला, माइन्ड नगर्नुहोस्, माफ गर्नुहोस्। अनि 16 दिनमा सेतो लुगा लगाएको मान्छे देख्नुभएछ, मलाई फोन गर्नुभएको, आहा मरियम दिदी हो त रहेछ त, म 40 उपवास बसेको 16 दिन सेतो लुगा लगाएको मान्छे देखेँ, बल्ल स्वर्गदूतसँग कन्ट्याक्ट भएछ। आमेन। स्वर्गदूत सेतो लुगा पोसाक लगाउनुहुन्छ, उता त हाम्रो कन्ट्याक्ट नै छैन, खालि मान्छेसँग मात्रै कन्ट्याक्ट, कहिले भेट्ने उहाँसँग? बेहोरा बनाउनु पर्यो नि, समय बिताउनु पर्यो नि, एकान्तमा हामीले समय घन्टा बिताउन सक्नुपर्छ। मान्छे समूह मात्रै होइन, कतिखेर मलाई समूह मलाई मन पर्दैन, टोइलेटमा जान्छु एकान्त ठाउँमा, के गर्नु? यसुलाई भेट्नु। स्वर्गदूत देख्नु, यसुले स्वर्गदूतलाई भेट्नुमा त्यहाँ जान्छु, टोइलेटमा जान्छु होइन। अनि भन्नुभयो। अनि त्यस पछाडि म ठमेलतिर आएको थिएँ एउटा काम लिएर, गोरे आमाहरू 3जना गोरे एउटा गोरा खुइ प्यार ठ्याक्कै मलाई सङ्घालमा फुच्ची तुरन्त होइन, गोरा कत्रो हुन्छ गोरे आमा, ठ्याक्क अँगालो मारेर एउटा हात यस्तो एउटा हात यहाँ राखेँ त। इङ्ग्लिसमा के, म इङ्ग्लिस बोल्नु आयो, नजानी नजानी बोल्छु ल। You're Nepal in, you're very small very powerful भन्नुभयो। आमेन, हालेलुया। Nepal in very small man होइन, भेरी पावरफुल। छक्क परेँ म त, फुत्तै त्यो ठमेलको त्यो घारीमै फेरि भिरमा। है प्रभु येशू, दूत आएर जानुभयो कि गोरे नाक देखेको मलाई चिनेको के हो यो, को यो? मक्ख पर्दै पर्दै गएँ घर, बेलुका पुगेँ, बाबामा हात राखेर प्रार्थना गरेको यसरी 60को 22 पनि देखाउनु भयो। ओहो, होइन म सानो फुच्ची, तपाईँ सेवा गर्नुपर्छ मैले, काम गर्नुपर्छ मैले, आफू उत्साहित हुन थालेँ। आमेन, हालेलुया। मेन चाहिँ काम र विश्वास हामी के हुँदो रहेछ, प्रभुलाई उचाल्नु हुँदो रहेछौँ, हाम्रो चाहिँ उहाँ उचाल्नु हुँदो रहेछ, अनि हामीलाई उचाल्दै उचाल्दै त्यही ठाउँ पुऱ्याउनु हुने रहेछ। आमेन, हालेलुया। जहाँ यसो पुग्नुभयो त्यहीँ हामीलाई पुऱ्याउनु हुने रहेछ। तर उहाँको वचनमा हिँडेर, उहाँको आज्ञामा हिँडेर धेरै समस्याहरू आउँछ, धेरै बाधाहरू आउँछ, आफ्नै घरैबाट आउँछ, श्रीमानबाट, श्रीमतीबाट। धेरैले भन्नुहुन्छ मलाई, यो मरियम आमा भाग्यमानी, श्रीमान छैन, श्रीमानले टर्चर नै गर्दैन, अनि अरू लाखौँजना छन्, तर मलाई के मतलब, मेरो प्रभुले मेरो विरुद्ध नबोल्नु भएको होस् र उहाँको विरुद्ध मैले बोल्नु नपरोस्। आमेन। अरू होइरहेको छ, पन्साउँदै पन्साउँदै अगाडि बढ्ने। आमेन। अगाडि को हुनुहुन्छ? येशू हुनुहुन्छ। र हामी येशूलाई पछ्याउने मान्छे हामी अगाडि बढ्ने। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद। प्रभु वचन जति बोले पनि तपाईँलाई बोर लागे पनि होला है, बिहानदेखि बेलुकासम्म बोल्न सक्छु म गल्दिनँ पनि थाक्दिनँ पनि, तर 5 मिनट कति छ टाइम होइन पुग्नुपर्ने। एउटा धन्यवाद र जीवित वचनलाई अहिले राख्नेछु। र आजको याकूब पुस्तकले भने जस्तै विश्वास र काम हामी अवधि गर्ने सुरु गर्नेछौँ, अहिलेदेखि नै हामी सुरु गर्नेछौँ। आमेन। बोल्दै लाँदाखेरि गल्ती भएको खण्डमा माफ गरिदिनुहोस् र मैले समय धेरै धेरै होला पनि क्षमा गर्नुहोस्। र बाँकी समयमा आदरणीय पुरुष पास्टर बुढालाई दिनेछु। हस्त सबैलाई जय मसीह।